गुड मर्निङ, गुड मर्निङ, ओहायो गोजाइमासु भन्नु पर्यो होइन। सबैजनालाई नमस्ते, छ्याचाला झोर्ली लासो फ्याफुल्ला सेवा सेवारो है त गाइज। सम्पूर्णमा शुभ प्रभात। अनि यो चाहिँ मेरो गाउँ, मेरो घरबाट देखिने पारिपट्टिको जङ्गल होइन। लोकल, लोकल, लोकल गाउँले पाडा है त गाइज।
यो हाम्रो घरको किचन है, यता चाहिँ भान्सा, घरको किचन। अनि यतातिर चाहिँ आलु होइन, आलु सबै यो किराले खाएछ, यस्तरी प्वालै प्वाल पार्दैछ होइन, सबै प्वाल परेछ किराले खाएर, यस्तो प्वालै प्वाल छ होइन, आलु पुरै प्वाल छ होइन। अनि आलु, बारीको आलु, अनि यता चाहिँ दुध है त, यता रातो दाल रहेछ, अलिकति साइड लगाउनु पर्यो। अनि यो हो दही है त गाइज। अब म चाहिँ यता पनि दही छ। Then म चाहिँ अब मही पार्न जाँदैछु ठेकीमा होइन गाइज। यसमा मही पार्न जाँदैछु म।
डिस्कन्टिन्यू गरौँ न, लामो भयो।
मही खान आउनु मन लाग्नेहरू आउनुहोस् है गाइजहरू, मही खानको लागि। लैरो भैँसीको मही खाने हो भने चाहिँ गाउँतिर आउनुपर्छ है। यस्तै छ गाउँले जिन्दगी है साथीहरू। आफू त गाउँले पऱ्यो होइन, देश विदेश घुमेर आए पनि गरी खाने काम बाटो चाहिँ यही हो है। भैँसी गोठ होइन, गाई बस्तु, खेत बारी होइन, घाँस दाउरा। यस्तै छ कहानी गाउँले जिन्दगीको होइन। वैज्ञानिकले पत्ता नलगाउँदै हाम्रो बाजेहरूले यसरी दहीबाट दुध, के अरे, दुधबाट दही बन्छ, दहीबाट यसरी मही बनाउनुपर्छ भनेर सिकिसकेका थिए हाम्रो बाजेहरूले। कुरा गरेर भयो, वैज्ञानिकले सिकाएको कुरा हो र यो? हाम्रो बाजेहरूले अलरेडी पहिल्यै सिकिसकेका थिए। साँच्चै माया गर्छौ त खालि, म त गाउँले त्यही माथि गोठाले, मायालुको सहरमा मेरो गाउँमा घर छ। गिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, मै पारेर मैसँग माटो खान पर्छ।
यति निस्किँदो रहेछ है।
जे जस्तो भयो भने आफ्नै गाउँ प्यारो लाग्ने हो गाइज।
माथि बिस्कुट थियो बरु।
आहा, मन्दिर डाँडामा दामी देखियो क्या अहिले साँझको बेला। गाइज गाइज, यो हाम्रो गाउँको भन्ज्याङ होइन, हाम्रो गाउँको भन्ज्याङ हो यो चाहिँ होइन। कुनै बेला चाहिँ यहाँनिर 4-5 टिम हुन्थ्यो भलिबल खेल्नको लागि। अहिले सुनसान भएछ यार गाउँको भलिबल खेल्ने ठाउँ। केटाहरू पनि एकजना छैन है, शून्य भएछ गाउँहरू त। पहिला पहिला यहाँनिर भलिबल खेल्नको लागि मान्छेको भिड हानथाप हुन्थ्यो। भलिबल खेल्न आमामा मान्छे टिम बढी भएर झगडा गर्थे यहाँनिर। अहिले सुनसान छ यार। प्रतीक्षालय यो चाहिँ। यो चाहिँ हाम्रो गाउँको प्रतीक्षालय भयो होइन। यो चाहिँ भलिबल ग्राउन्ड थियो। पहिला पहिला बेसरी धेरै टिम हुन्थ्यो यहाँनिर, 4-5 टिम हुन्थ्यो होइन गाउँको मात्रै। हरेक साल भदौमा हामी चाहिँ प्रोग्राम गर्थ्यौँ यहाँनिर भलिबल गाउँ स्तरीय होइन। आजभोलि त सुनसान भएछ रसखोला भन्ज्याङ पनि, विरक्त लाग्दो भएछ हौ। यता मुनितिरपट्टि सबै बगाएछ सर्लक्कै है। पहिला पहिला खेती गर्ने जग्गा थियो यतातिर, अहिले खेती गर्न पनि छोडेछ, झाडी भएर बसेछ। सूर्यमुखी फुलले ढाकेछ सबै है। यो सूर्यमुखी फुल, सूर्यमुखी फुलले ढाकेछ। यतापट्टि चाहिँ जङ्गलै भइसकेको रहेछ। खेती गर्न छोडेपछि त यस्तो पो हुन्छ त होइन। हामी बल लिन जान्थ्यौँ, 5 रुपियाँ लाउरे, 5 रुपियाँ दियो भने ओ दिनभरि बल ओसारिदिन्थ्यो हामी उहाँ तल गहिराबाट। अहिले त वन पनि नजाला जस्तो, यहीँ झाडी, यति झाडी भएर रहेछ। कुनै जमाना यहाँनिर पिपलको बोट थियो, पिपलको बोट चाहिँ सकियो होइन। अनि तपाईँ यहाँनिर चाहिँ आँपको बोट छ होइन। भन्ज्याङको एउटा सान चाहिँ यहीँ छ, आँपको बोट। अनि आमाबाटीले निर्माण गरिदिएको प्रतीक्षालय। अनि मान्छे नभए पनि एउटा नेट र पोल चाहिँ झुन्डिरहेको रहेछ। सुनसान छ गाइज। अब साँझको बेला पारिपट्टि क्षितिजतिर घाम ढल्किँदैछ होइन, अजीब देखिँदैछ सिन चाहिँ, गजब देखिन्छ।
पुरा बिमार भएर उता झन् आकाशमा पऱ्यो, अलिक घटिसकेको भए एक बित्ता पाइप नअटेको यहाँ आएर पाइप अटेछ।
गाइज गाइज, यो चाहिँ हाम्रो गाउँको पँधेरा होइन। यो चाहिँ पानी पँधेरा, यो चाहिँ यो तलको टङ्की जस्तो देखिएको छ नि। यो चाहिँ बिस्तारै पानीको दुःख हुँदाखेरि बनेको पानीको टङ्की हो है। यो पानी जम्मा गर्नको लागि यो टङ्की त बनायो, तर पानी थाप्ने ठाउँै नभएर बनाउँदा बनाउँदै यो छेउपट्टि भाँसी गयो। त्यसपछि यो चाहिँ काम युजलेस भयो है। अनि मेन पानीको मुहान चाहिँ यहाँ माथि थियो है। यो चाहिँ पानीको मुहान हो है। अनि अहिले लास्ट टाइम चाहिँ यो माथिबाट बर्खाको भेल आउँदाखेरि भेल छेक्ने बनाएको रहेछ है।
पानी पिउँदा हुन्छ यसो गरेरै
अनि यो चाहिँ पानीको, हाम्रो पानीको मुहान होइन।
कि यो बोतलमा हो पिउने?
हामी जसरी पिए नि हुन्छ पिउनसम्म त हो। यो चाहिँ पानीको मुहान हो हाम्रो गाउँको होइन।
हामी अब पानी पिउँदैछौँ।
पानी चाहिँ छ्याल छ है। आजभोलि पँधेरामा नुहाउने धुवाउने यताउता गर्ने खासै मान्छे हुँदैन। पहिला पहिला चाहिँ बेसरी अब पँधेरामै भर पर्नु पर्थ्यो है। यसरी पानीको दुःख हुने बेलामा त गाह्रो हुन्थ्यो यहाँनिर। तर यसपालि चाहिँ अब त्यस्तो छैन। माथिबाट बर्खा आउने बेलामा सबै बर्खा भल छेक्नको लागि चाहिँ यसरी टालेको रहेछ। गजब बनाएको रहेछ ल गाइज।
यहाँको बर्खामा यो पुरिएर होइन, हामीले के भन्छ अरे यो खोल्दाखेरिको भिडियो थियो मसँग। त्यो भिडियो त अब कहाँ खोज्न जानु, छन त छ मसँग। यो भल पसेर खोतल्दाखेरि पहिला हामी यहाँ माथि यो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ माथि खोपी छ कि यहाँनिर, यहाँ खोपीमा भर्थ्यो। यो तलको चाहिँ पुरै टालिएर बसेको थियो। यो चाहिँ टङ्की थियो कि टम्मै ढालिएको। अनि यहाँ माथि भर्थ्यो कि हामीले पानी यो खोपीमा। यो खोपीमा त्यो सानो बटुकोले खोप्ल्या खोप्ल्या गर्दै पानी निकाल्थ्यो है। अनि पछि चाहिँ बर्खा लागेपछि चाहिँ यो भित्रको सफा गरेर, यो भित्रको त्यो हिलो लेतोहरू सफा गरेर अनि निकाल्यो। तर पछि फुट्यो कि आफै, पछि यो माथिबाट झरेको पहिरोले फुटाइदियो होइन। यो फुटाइदिएपछि अनि यो तलको यो माथिको ढक्कन पार्ट फुटाइदिएपछि चाहिँ अनि यो खोलिदिएको हो कि यो चाहिँ। पहिला चाहिँ यस्तो थिएन। अनि यस्तो फोहोर छ अनि लेउ लेउ लागेको छ। यो पानी युज हुँदैन नि त अहिले खासै। यो पानी तल गोठ खोरमा मात्रै लाग्छ।
पानी पिउने हो त?
तपाईँहरूको गुगल म्यापमा रसखोला वाइल्ड फार्म भनेर हान्नुभयो भने चाहिँ ठ्याक्कै यही एरिया आउँछ होइन। त्यही फार्मको लागि युज हुने पानी हो त्यो, अरू चाहिँ युजलेस छ यो पाइप। नत्र यति बेला त कहाँको भने पानी नपाएर उहाँ हामी पेके पेके हुन्थ्यो। खै,
पानी सेतो हुन्थ्यो त, अहिले त छैन त।
पानी नपाएर पेके पेके हुन्थ्यो अहिले यति बेला। जस यो चाहिँ हाम्रो गाउँको
हजुरले त दिएन।
जङ्गल। अलि यतापट्टि गयो भने चाहिँ पुरै लाली गुराँसको बोटहरू थियो, यसपालि चाहिँ नरहेछ। यहाँ सुन्तला चाहिँ गजब भइरहेको रहेछ।
खै, यो बुटो?
ऊ अगाडिको सुन्तलाको।
यो बुटोको पाताले छोएको?
थुप्रो सुन्तला लगाएको रहेछ।
यताको।
अनि अलिकति पछाडिपट्टि डाँडा काटेर गयो भने चाहिँ लाली गुराँसको बोटहरू टन्नै छ हाम्रो गाउँतिर चाहिँ।
यहाँको त सेतो नरहेछ नि कान्छी। यस्तो गरेर।
यहाँबाट ऊ माथि देखिएको डाँडा चाहिँ हाम्रो चियान डाँडा हो, माथि डाँडाको। अनि यतापट्टि पाखा चाहिँ आजभोलि सबै बाँझो बस्दो रहेछ, खेती गर्न छोडेछ सबैले। यसरी खेती हुने जग्गा त होइन हुन त, फेरि पनि सबैले खेती चाहिँ गर्थे। आजभोलि खेती गर्न छोडेछ। यतापट्टि साइडमा सबै बाँझै बसेको रहेछ, सबै झार झाडी भइसकेको रहेछ। गाइज, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ मायाको दाहिने हात। यो चाहिँ हाम्रो गाउँबाट देखिने पारिपट्टिको जगत भन्ज्याङ भन्ने चाहिँ यतातिर है गाइज।
खै जगत?
यो सबै जगत भन्ज्याङ गाविसमा पर्थ्यो कि पहिला, अहिले त वालिङ नगरपालिकामा आएको छ। हाम्रो गाउँ चाहिँ रमाइलो छ, पहाडमै भए पनि होइन, शान्त छ, सुन्दर छ, चटक्कको छ, सफा छ। आजभोलि मान्छे त्यस्तो हाहा हुहु हुँदैन।
हजुरको ससुराली गाउँ रहेछ त।
यो पारिपट्टि देखिएको जगत भन्ज्याङ, यो डाँडा पछाडि हो कि जगत भन्ज्याङ चाहिँ। यो सबै पहिला जगत भन्ज्याङमा थियो गाविसमा, अहिले चाहिँ वालिङ नगरपालिका भएको छ नि त। पहिला पहिला हामी यहाँ ग्राउन्डमा भलिबल खेल्दा पुरै यहाँ खेती हुन्थ्यो होइन, कोदो मकै हुन्थ्यो, पुरै माड्थ्यो कि बल त तल तल खाल्टोसम्म पुग्ने गरी हान्थ्यो केटाहरूले। अहिले चाहिँ
यहाँ खेलेर उहाँ तल बल लिन जाँदा थाक्थेन?
थाक्थ्यो नि।
तर त्यो जोस है।
त्यो जोस थियो। अझ म्याचभरिमा 5 रुपियाँ दिन्छु, बल लिन जाने। बल गएपछि जाने, बल ल्याइदिने 5 रुपियाँको लागि।
एकचोटि ल्याइदिएको 5 रुपियाँ?
होइन, एकचोटि होइन हौ, दिनभरि।
ए।
दिनभरिमा 5 रुपियाँ।
म त बल टिप्न जाने मान्छे।
कमाउँछ। थाकेर प्लात पर्थ्यो। अझै यहाँ माथि आएर एक सट हान्न दिन्थ्यो।
कति?
ए, इतना खुसी, इतना खुसी, यति खुसी त हामी। यहाँ छेउमा आएपछि एक सट हान्न दिन्थ्यो होइन भलिबल। नेटमा पनि होइन कि, अझ यहीँ छेउबाट सट हान्ने कि, यहाँबाट एक सट हान्न दिन्थ्यो होइन। यति खुसी हुन्थेन। एकचोटि त यहाँ त पुरा खिर्राको बोट थियो कि होइन, यस्तै यो खिर्रा, यस्तै खिर्राको बोट थियो यहाँ छेउमा बार होइन, पछि हालेको नि त्यो जाली त। अनि मारिकन सट हान्छु भनेर डम्म हान्दाखेरि चाहिँ बल त गएर त्यो खिर्राको बोटमा लाएर फेरि बल त वहीँ खाल्टोमा क्या, फेरि खाल्टोमा लिन गयो। अब चाहिँ नहान है, फेरि यता कुनातिर फर्केर हान्छु भनेको मान्छेको घोडा लाएर बल पनि फेरि तलै। अन्त केटाहरू पनि रिसायो त्यसपछि त, अनि बल खेल्न ढिलो भयो भनेर।
आफू तल फाल्दै लिन जाँदै।
हाम्रो गाउँको भन्ज्याङ जे होस् एउटा चिनारी नेट चाहिँ छोडेको छैन है। यो चाहिँ आमा पार्टीको चिनो भन्ज्याङ।
यो त रेफ्री उभिने ठाउँ।
यो चाहिँ रेफ्री उभिने ठाउँ हो।
उभिन्थ्यो रहेछ रेफ्रीमा।
ल जाउँ। ठाउँ चाहिँ सुनसान भएछ। यो आँपको बोट पनि मर्न लागेको छ यार।
कस्तो ऊ होइन कान्छी यो?
अहिलेको होइन त यो आँपको बोट चाहिँ यार। लो गाइज, साँझको बेला बुढाबुढी यसो बाटोतिर खुट्टा तानेर आइयो है। अब देखाउनु पऱ्यो नि नयाँ बेहुला, नयाँ बेहुलीलाई गाउँघर के कसो हो भनेर देखाउनु पऱ्यो होइन। अनि ममताको घर भन्थ्यो नि तिमीले, ओ त्यहाँ तल त्यो कट उयो घर छैन त्यो चाहिँ, यो चाहिँ हाम्रो अङ्कलको सानो अघि यो सेतो के अङ्कलको घर भयो के अरे, त्योभन्दा मुनि ऊ त्यो तल कटरको बोट देखेको छैन?
यो यो यहीँको तलको ठुलो बुटो
अँ ठुलो कालो हरियो होइन कि अलि माथिको त्यो छेत्रेसो परेको त्यो, त्यसको ठ्याक्क त्यसकै फेदमा।
लाइट कलरको
अन्त बिचरा डिभोर्स भइसक्यो रहेछ।
भइसक्यो रहेछ।
यो माथिको यो छेत्रेसो परेको रुखको फेदमा हो क्या। पहिला स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरिको साथीहरू आजभोलि कता कता छ थाहै छैन। ल गलौसो मन्दिरमा नि लाइट चलक्क बल्यो। यिनीहरू माथि डाँडालाई चाहिँ गाल्छे डाँडा भन्छ होइन,
कहिले जाने हो नि अब?
ए त्यसलाई यो डाँडालाई चाहिँ गाल्छे डाँडा भन्छ, यो अगाडिकोलाई। अनि म चाहिँ पहिला बेसरी केटाहरू जम्मा गर्दै अनि गोरु लग्ने, तास खेल्ने, गोरु त्यहाँ लगाइदिन्थेँ, गोरु चाहिँ त्यो तल गएर मकै खाएर घरतिर आउँथ्यो। म चाहिँ माथि तास खेलिरहेको थिएँ केटाहरूसँग। अब भन्दाखेरि चाहिँ अब अहिले भन्ला ठुलो कुरा गरेर जस्तो हुन्छ होइन। यो त बनमारा फुलेर सेतै भइसकेको छ गाइज।
कति राम्रो देखेको है तर
बनमाराले बनै खायो, मनमायाले मनै खायो,
यता यता राम्रो देखिन्छ त।
प्याउली फुल बसायो। हाम्रो नेपालमा जडीबुटी कति छ कति छ ल हेर्ने, सब जडीबुटी हो। चिन्नेलाई हिरा, नचिन्नेलाई झुसिली किरा होइन, सब जडीबुटी हो। बनमाराको यो फुल पनि सब जडीबुटी हो ल। यो तितेपाती भयो, तितेपाती पनि त्यस्तै औषधि हुन्छ होइन। यसको चाहिँ मलाई गन्धै मन पर्दैन, यो भोटेको पात कस्तो उक्का उक्का आउँछ हौ मलाई चाहिँ यसको। ठिक छ, यस्तै छ हाम्रो गाउँ, हाम्रो बुढाबुढी, हमारा बुढाबुढी है। कपाल कटिङ गाउँमा लाखर लाखर डुलिङ होइन, काम छैन काज छैन। कोइली करायो।